राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको रिटोटलिङको फर्स्ट लटदेखि छैटौँ लटसम्मको नतिजा सार्वजनिक गरिसकेको छ। आजको यस भिडियोमा म तपाईहरूलाई एसईईको रिटोटलिङको फर्स्ट लटदेखि छैटौँ लटसम्मको नतिजा कसरी चेक गर्ने यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको रिटोटलिङको फर्स्ट लटदेखि सेकेन्ड लटसम्मको नतिजा सार्वजनिक गरिसकेको छ। नतिजा चेक गर्नको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर क्रोम ब्राउजर ओपन गरेँ। तपाईँले पनि आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्न सक्नुहुन्छ। यसरी क्रोम ब्राउजर ओपन भइसकेपछि सर्च बारमा जानुहोला र टाइप गर्नुहोला see.gov.np। यसरी see.gov.np type गरिसकेपछि सर्च गरिदिनु होला। मैले यहाँनिर सर्च गरेँ, तपाईँले पनि यसरी सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरको चाहिँ अफिसियल वेबसाइट रहेको छ। यस्तो इन्टरफेस देखिसकेपछि थोरै तलतिर स्क्रोल अप गर्नुहोला। मैले यहाँनिर स्क्रोल अप गरेँ, हामी थोरै तलतिर जान्छौँ। तपाईँले पनि यसरी स्क्रोल अप गर्नुहोला र यहाँनिर है तपाईँले देख्न सक्नुहुन्छ हाइलाइटहरू भनेको छ हैन। यहाँ चाहिँ विभिन्न चरणको नतिजा चाहिँ देखाइरहेको छ। तेस्रो चरण, दोस्रो चरण, चौथो चरण र पाँचौँ चरण र छैटौँ चरणको चाहिँ नतिजा देखाइरहेको छ। हामीले चाहिँ सम्पूर्ण लटको नतिजा चेक गर्नको लागि यहाँ चाहिँ हाइलाइटहरू भनेको छ हैन, यहाँनिर चाहिँ क्लिक गर्नुपर्छ है। मैले चाहिँ ह्यान्ड इमोजीले पनि देखाइरहेको छु। हाइलाइटहरूमा चाहिँ क्लिक गर्नुहोला। मैले यहाँनिर क्लिक गरेँ। यसरी हाइलाइटहरूमा क्लिक गरिसकेपछि अर्को इन्टरफेस देखिन्छ र यहाँनिर अर्को इन्टरफेस आइसकेपछि चाहिँ थोरै तलतिर स्क्रोल गर्नुहोला र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 भनेको छ हैन। हामीले चाहिँ फर्स्ट लटको नतिजा हेर्नको लागि चाहिँ टूमा चाहिँ क्लिक गर्नुपर्छ है। यहाँ चाहिँ यो वानमा चाहिँ दोस्रो चरणबाट चाहिँ नतिजाहरू छन्, त्यसैले हामीले चाहिँ फर्स्ट लटको नतिजा हेर्नको लागि चाहिँ टूमा क्लिक गर्नुपर्छ। मैले चाहिँ ह्यान्ड इमोजीले पनि देखाइरहेको छु, टूमा चाहिँ क्लिक गर्नुहोला। मैले चाहिँ टूमा क्लिक गरेँ। यहाँनिर चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ पहिलो चरणको चाहिँ नतिजा देखाइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, ह्यान्ड इमोजीले पनि देखाइरहेको छु मैले। पुनर्योगको नतिजा 2082 को पहिलो चरण भनेको छ है। यहाँनिर चाहिँ हामीले क्लिक गर्छौँ है। यो चाहिँ फर्स्ट लटको नतिजा हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला। यसरी त्यहाँ क्लिक गरिसकेपछि चाहिँ अर्को इन्टरफेस खुल्छ। यहाँनिर चाहिँ तपाईँले नतिजा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सानो अक्षरमा देखाएको छ, यहाँ जुम पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, जुम गरेर हेर्न सक्नुहुन्छ। र यसरी तपाईँहरूले आफ्नो नतिजा हेरिसकेपछि अर्को पृष्ठ हेर्नको लागि चाहिँ यसरी यहाँनिर रोक्नु है त, तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ यसरी क्लिक गर्नु होला है। यो एरो देखाइरहेको छ नि, यहाँ चाहिँ क्लिक गर्नुभयो भने पृष्ठ चाहिँ चेन्ज हुन्छ। अथवा तपाईँले चाहिँ यो पिडिएफमा डाउनलोड गरेर आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर यो 3 डट देखाइरहेको छ, मैले चाहिँ ह्यान्ड इमोजीले पनि देखाइरहेको छु। यहाँनिर 3 डटमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला र यहाँ डाउनलोड पिडिएफ फाइल भनेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। यो डाउनलोड पिडिएफ फाइलमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि हामीले चाहिँ यो पिडिएफमा चाहिँ आफ्नै मोबाइलमा चाहिँ डाउनलोड गर्छौँ र डाउनलोड भइसकेपछि तपाईँहरूले यसरी आफ्नो मोबाइलमा पिडिएफ फाइलमा चाहिँ हेर्न सक्नुहुन्छ। एकैछिन यहाँनिर टाइम लागेको छ, एकैछिन है वेट गर्नुहोला। यहाँनिर चाहिँ यसरी तपाईँले चाहिँ पिडिएफमा पनि नतिजा डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र अब हामीले चाहिँ फर्स्ट लटको नतिजा चाहिँ हेरिसक्यौँ है। चाहिँ हामीले डाउनलोड चाहिँ गर्न जानिसकेका छौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ ब्याक हुन्छौँ है, किन भन्दाखेरि मैले तपाईँहरूलाई फर्स्ट लटको नतिजा देखाइसकेको छु। अब चाहिँ हामी दोस्रो लटको नतिजा हेर्न पर्यो भने चाहिँ यहाँनिर 1 नम्बरमा आउँछौँ है। अघि चाहिँ हामीले 2 नम्बरमा क्लिक गरेका थियौँ, अब चाहिँ हामी 1 नम्बरमा जान्छौँ र 1 नम्बरमा गइसकेपछि चाहिँ हामीले दोस्रो चरणको नतिजाहरू यहाँ देख्न सक्छौँ। दोस्रो चरण, तेस्रो चरण, चौथो चरण, पाँचौँ चरण र छैटौँ चरणको नतिजा छ। तपाईँले चाहिँ प्रत्येक पिडिएफ फाइलमा चाहिँ नतिजा हेर्नुपर्छ है। तपाईँको चाहिँ नतिजा कुन चरणमा चाहिँ आएको छ, तपाईँले फर्म चाहिँ कहिले फिलअप गर्नुभएको थियो, त्यो आधारमा चाहिँ तपाईँले फर्स्ट, सेकेन्ड, थर्ड गर्दै चाहिँ चेक गर्नुहोला। म चाहिँ फेरि एउटा तेस्रो लटको नतिजा ओपन गरेर देखाउँछु है तपाईँहरूलाई। तेस्रो चरणको नतिजा हेर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि थोरै तलतिर स्क्रोल गर्नुहोला र तपाईँहरूले चाहिँ यहाँ नतिजा हेर्न सक्नुहुन्छ है। यसरी यहाँनिर चाहिँ जुम गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो सिम्बल नम्बर। र यो फर्स्ट पृष्ठ छ र अब सेकेन्ड पृष्ठमा जानको लागि यहाँ क्लिक गर्नुहोला, थर्डमा जानको लागि यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ र पिडिएफमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले यसअघि तपाईँहरूलाई भनिसकेँ, यो थ्री डटमा जानुहोला। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, थ्री डटमा गएर क्लिक गर्नुहोला र यहाँनिर डाउनलोड पिडिएफ फाइल भनेको छ, यहाँ क्लिक गर्नुहोला र एकैछिन केही चाहिँ टाइम लाग्छ यो डाउनलोड हुनलाई। डाउनलोड भइसकेपछि चाहिँ तपाईँले आफ्नै मोबाइलमा पिडिएफ ओपन गरेर यसरी हेर्न पनि सक्नुहुन्छ है। सजिलो तरिका छ। नतिजाहरू चाहिँ छैटौँ लटसम्म सार्वजनिक भइसकेकोले धेरै विद्यार्थीको नतिजाहरू सार्वजनिक भइसकेको छ। तपाईँहरूले चाहिँ आफ्नो नतिजा यसरी चेक गर्न सक्नुहुन्छ। साथै तपाईँहरूले नतिजा चेक गरिसकेपछि आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। धेरै साथीहरूलाई नतिजा सार्वजनिक भएको बारे जानकारी नहुन सक्छ, त्यसैले तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्छ। र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।